नमस्कार सम्पूर्णमा। हिजो मैले आइएमई इन्डियामा रजिस्टर गरेर नेपाल पैसा कसरी पठाउन सकिन्छ भनेर एउटा भिडियो बनाएको थिएँ र धेरैजना साथीहरूले लाइभ पैसा सेन्ड गरेर प्रोसेस देखाउनु भनेर कमेन्ट गर्नुभएको छ। उहाँहरूको कमेन्टलाई मध्यनजर गर्दै आजको भिडियोमा आइएमई इन्डिया एपमा बैंक कसरी लिङ्क गर्ने र नेपाल पैसा कसरी पठाउन सकिन्छ भनेर पूर्ण लाइभ भिडियो तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको आइएमई इन्डिया एपलाई ओपन गर्नुहोला। यदि तपाईले इन्स्टल गरेर रजिस्टर गर्नुभएको छैन भने कसरी रजिस्टर गर्ने भनेर मैले भिडियो बनाइसकेको छु। उक्त भिडियोको लिङ्क यो भिडियोको इन्ड स्क्रिन अथवा यो भिडियो सकिने बेला स्क्रिनमा देखिनेछ। उक्त भिडियो हेरेर तपाईले आइएमई इन्डियामा रजिस्टर अथवा आइडी क्रिएट गर्नुहोला। त्यति गरिसकेपछि अब नेपाल पैसा पठाउन र बैंक एकाउन्ट लिङ्क गर्नको लागि आजको भिडियोमा पूर्ण प्रोसेस तपाईले थाहा पाउनुहुनेछ। त्यसको लागि तपाईले आइएमई इन्डिया एपलाई ओपन गर्नुहोला। आइएमई इन्डिया एपलाई ओपन गरिसकेपछि तपाईले आफ्नो मोबाइल नम्बर र जुन पासवर्ड राख्नुभएको थियो त्यो पासवर्ड र यहाँनिर क्याप्चा फिल गरेर साइन इन गर्नुहोला। यहाँनिर आफ्नो मोबाइल नम्बर, पासवर्ड र क्याप्चा फिल गरिसकेपछि साइन इनमा क्लिक गर्नुहोला। साइन इनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँसम्मको प्रोसेस तपाईले अगाडिको भिडियोमा हेरेर यति कम्प्लिट गरिसक्नु भएको छ होला। अब तपाईले यहाँनिर बैंक एकाउन्ट लिङ्क गर्नको लागि you have not add any bank account भनेको छ नि, यसमा क्लिक गर्नुहोला। क्लिक here to add भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि माथि तपाईको नाम र नम्बर आउनेछ र यहाँनिर तपाईले आफ्नो नेम, नम्बर अनि कुन बैंकमा एकाउन्ट छ उक्त बैंकको नाम र आईएफएससी कोड, त्यसपछि तपाईको नाम र बैंक एकाउन्ट नम्बर र तपाईको नेम भेरिफिकेसन गर्ने कुनै आइडी, पान कार्ड अथवा आधार कार्ड जे छ तपाईले बैंक खाता खोल्दाखेरि जुन आइडी दिनुभएको थियो एउटा त्यसको फोटो यहाँनिर राखेर तपाईले अब तल यहाँनिर सेभमा क्लिक गरिदिनु होला। सेभमा क्लिक गरिसकेपछि तपाईको यसरी सक्सेसफुल्ली भनेर तपाईको बैंक एकाउन्टलाई यसरी सो गर्नेछ। यहाँनिर अब तपाईको बैंक एकाउन्ट यहाँनिर एड भइसकेको छ। बैंक एकाउन्ट एड भइसकेपछि अब तपाईले पैसा पठाउनको लागि सिम्पल्ली ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि एड टु बैंक एकाउन्ट भन्ने अप्सन यहाँनिर हटिसकेको छ। बैंक एकाउन्ट तपाईले इजिली एड गरिसक्नुभयो। अब पैसा सेन्ड गर्नको लागि यहाँनिर सेन्ड मनी भन्ने अप्सन छ, यहाँनिर देख्न सक्नुहुनेछ। यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ एड रिसिभर भनेको छ, रिसिभर लिस्ट। फर्स्ट टाइम हो, अहिले हामीले कुनै रिसिभर एड गरेका छैनौँ, त्यसकारण यस्तो देखाएको छ। अब पैसा पठाउनको लागि तपाईले रिसिभरको डिटेल्स यहाँनिर फिल गर्नुपर्ने हुन्छ। रिसिभरको डिटेल्स फिल गर्नको लागि यहाँनिर एड रिसिभरमा क्लिक गर्नुहोला। एड रिसिभरमा क्लिक गरिसकेपछि यहाँनिर रिसिभरको नाम, मोबाइल नम्बर, जेन्डर, त्यसपछि कन्ट्री, त्यसपछि डिस्ट्रिक्ट, त्यसपछि नगरपालिका, त्यसपछि रिलेसनसिप, त्यसपछि पर्पोज भनेको छ फ्यामिली मेन्टेनेन्स, त्यसपछि पेमेन्ट टाइप भनेको छ। यहाँनिर तपाईले ध्यान दिनुहोला। तपाईले डाइरेक्ट उता नेपालमा आफ्नो बैंक डिपोजिट गर्न चाहनुहुन्छ भने बैंक डिपोजिट चुज गर्नुहोला। यदि आइएमईमा गएर पैसा निकाल्न चाहनुहुन्छ भने क्यास पेमेन्टमा क्लिक गर्नुहोला। अब यहाँनिर मैले आफ्नो डिटेल्स भर्न गइरहेको छु, तपाईले पनि यहाँनिर आफ्नो डिटेल्स भर्नुहोला। रिसिभरको मतलब तपाईले आफ्नो रिसिभरको जसलाई पठाउँदै हुनुहुन्छ उहाँको डिटेल्स यहाँनिर भर्नुहोला। रिसिभरको डिटेल्स फिल गर्दाखेरि प्रथममा रिसिभरको नाम, त्यसपछि मोबाइल नम्बर, त्यसपछि जेन्डर महिला हो कि पुरुष, त्यसपछि कन्ट्री नेपाल सेलेक्ट भएरै आउँछ, त्यसपछि डिस्ट्रिक्ट कुन जिल्लामा हुनुहुन्छ उक्त डिस्ट्रिक्ट राख्नुहोला, त्यसपछि स्टेट कुन स्टेट आफै आइहाल्छ, आएन भने तपाईले राख्नुहोला, त्यसपछि नगरपालिका कुन हो गाउँपालिका त्यो राख्नुहोला, त्यसपछि नाता के छ उहाँसँगको त्यो राख्नुहोला, त्यसपछि पर्पोज अफ रेमिटान्स भनेको छ फ्यामिली मेन्टेनेन्स भनेर मैले राखिदिएको छु, तपाईले पनि कुनै राख्नुहोला। यहाँनिर पेमेन्ट टाइपमा भने मैले बैंक डिपोजिट चुज गरेको छु। तपाईले क्यास पठाउन चाहनुहुन्छ अथवा तपाईले आइएमई गर्न चाहनुहुन्छ भने त्यसरी पनि गर्न सक्नुहुनेछ। यसरी तपाईले सम्पूर्ण इन्फर्मेसन तपाईले फिल गरिसकेपछि यहाँ तल बक्समा तपाईले टिक लगाउनुहोला र सबमिटमा क्लिक गरिदिनु। सबमिटमा क्लिक गरिसकेपछि रिसिभरको डिटेल्स एड भइसकेको छ।
रिसिभर एड गरिसक्नुभयो। अब पैसा पठाउनको लागि यहाँनिर हरियो टिक छ नि, यसमा क्लिक गरिदिनु होला। हरियो टिकमा तपाईले क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले सेन्ड एमाउन्ट भनेको छ, तपाईले कति पठाउन चाहनुहुन्छ यहाँनिर राख्नुहोला र एमाउन्ट राखिसकेपछि यहाँनिर चार्ज भनेको छ 200 रुपियाँ तपाईको चार्ज लाग्नेछ, सबै कुरा देखाएको छ। मैले यहाँनिर तपाईहरूमाझ 50,000 राखेको छु। 50,000मा 200 फिस र 49,800 रुपियाँ यहाँनिर। अब तपाईले यहाँनिर डाइरेक्टली सेन्ड मनीमा क्लिक गरिदिनु होला। सेन्ड मनीमा क्लिक गरिसकेपछि तपाईको बैंक एकाउन्टमा लिङ्क नम्बरमा एउटा ओटिपी आउनेछ। ओटिपी राखेर भेरिफाई गरिदिनु होला। ओटिपी राखेर भेरिफाई गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यस्तो इन्टरफेस खुलेर आइसकेपछि तपाईको पैसा नेपाल सेन्ड भइसकेको छ। यसरी तपाईले सजिलै आइएमई इन्डियाको प्रयोग गरेर आफ्नै मोबाइलबाट नेपालको आफ्नो बैंक एकाउन्ट अथवा क्यास पेआउटको लागि पैसा सेन्ड गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।